जुम्रासरीको केस यति लामो लामो पालेर अनि चाहिँ जुम्रै जुम्रा हल्लाएर पैसा कमाउन थालिसके। हेर्नुहोस् है, कहाँ भए पनि भगवान्लाई हेरेर देखेर हामी मनलाई शुद्ध पारौँ। ठुलो बाँसुरीलाई चाहिँ यसरी फुक्दाखेरि अलिकति असहज भएको कारण त्यति मिठो सुन्न सकिएन। यहाँ आमाले व्यापार पनि सुरु गरिसक्नु भएको छ, बिहानको व्यापार। गुड मर्निङ साथीहरू, नमस्ते। म तपाईँको असफल मिलन पल आज पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु र विशेष गरेर आज पानी पर्न लागिरहेको छ है बिहानबाट, र दिउँसोको ड्युटी जानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि आज पनि एकदम छिटो छिटो हतार हतारमा उठ्न बित्तिकै दौडिरहेको छु भिडियो बनाउनको लागि, विशेष गरेर तपाईँकै लागि भनेर। र अहिले खासै त्यति टाढा टाढा गएर नयाँ नयाँ दृश्यहरू देखाएर भिडियो बनाउन नसके तापनि नयाँ नयाँ ज्ञानगुणका कुरा भने डेली भ्लगमा मेरो आइरहेको छ। र मैले बोल्ने कुराहरूमा नयाँ कुरा, नयाँ शब्द, नयाँ ज्ञानगुणका कुरा अवश्य पनि हुनेछन् र तपाईँको साथ सपोर्टले गर्दाखेरि यसरी अगाडि बढिरहेको छु। र विशेष गरेर आज पनि चाहिँ नि धेरैजनाले भन्नुभएको छ अलिकति के आजको बिहानी, आजको दिन म त उठेर यसरी हिँडिसकेँ, तर तपाईँले भिडियो कति बजी हेर्नुहुन्छ त्यो थाहा छैन विशेष गरेर, र कुन ठाउँदेखि हेर्नुहुन्छ थाहा छैन त्यो पनि होइन। र जहाँ रहे पनि स्वस्थ व्यस्त रहनुहोला भन्दै भन्दै आजको भिडियो सुरु भइसकेको छ। र आज हतार हतार पानी पर्न लागिरहेको छ, त्यसले गर्दाखेरि बिहान उठ्नु बित्तिकै विशेष आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै सरसफाइ गर्नुपर्ने त हो। र आज गाला पनि नधुई हिँडेछ के गाई, त्यसले गर्दाखेरि हेरिसक्दो छैन। विशेष गरेर यो क्यामेरामा त अलिकति राम्रै देखिएको होला, तैपनि आज गाला सन्ने मुख पनि नधोइकन म हिँडेर यसरी हतार हतार भिडियो बनाउनको लागि हिँडिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला ठ्याक्कै म मन्दिर परिसरमा आइपुगिसकेको छु र विशेष गरेर अहिले समय मिल्यो र उपयुक्त ठाउँ भेट्यो भने यो मन्दिर परिसरमा कतै बसेर मैले सिकाउने ज्ञानगुणका कुराहरू र मैले बजाउने सङ्गीतका धुनहरू बस्नेछन्। र यसरी हामी यहाँनिर यो दृश्य हामी देख्न सक्छौँ कि परेवाहरू रमाइरहेका छन्, खेलिरहेका छन्। बिहान आफ्नो खानाको लागि परेवाहरू यहाँ आएको हामी देख्न सक्छौँ। र विशेष यता भगवान्लाई थोरै हामी दर्शन गरेर हामी भित्रतिर गएर कता उपयुक्त ठाउँ हुन्छ त्यहीँनिर चाहिँ मैले तपाईँले अघि जे जे कुरा भनेको थिएँ ती कुराहरू हामी यसरी यो मन्दिर परिसरमा आइपुगिसकेका छौँ। र विशेष गरेर आज मैले अघि पनि दर्शन गरिसकेको छु र हामी भगवान्को प्रार्थना गरेर शुद्ध मनले शुद्ध तरिकाले हामीले मनमा राम्रो सोचेर भगवान्को अगाडि बसेर, धेरैले भन्नुभएको छ मन्दिरको छेउमा गएर भगवान्को छेउमा गएर तपाईँले बिहान भजन एउटा बाँसुरी बजाइदिनु पर्यो भनेर धेरैले भन्नुभएको छ। र विशेष गरेर अस्ति पनि र आज विशेष गरेर यो मन्दिरमा आइरहँदाखेरि यसरी मन्दिरतिर चाहिँ घुमेर हेर्दाखेरि दर्शन गर्न आफ्नो आस्था र विश्वासको लागि बिहानै मानिसहरू आएर यसरी दर्शन गरिरहेको हामी देख्न सक्छौँ। र विशेष गरेर धुन बज्यो धुन बज्यो पक्कै कृष्ण नबजाइदेऊ मुरली रुन्छ मेरो मन। कहिले जङ्गलमा, कहिले रुखमा, कहिले घरमा, कहिले मन्दिरमा, कहिले विभिन्न नयाँ ठाउँतिर मैले तपाईँले यस्तै यस्तै खालको भिडियोहरू देखाइरहेको हुन्छु। र विशेष गरेर मैले घुम्ने डुल्ने नयाँ ठाउँ देखाउने नयाँ ज्ञानगुणका कुरा सिकाउने त भइरहेको छ, त्यो सँगसँगै मैले घुम्ने डुल्ने अनि नयाँ ज्ञानगुणका कुरा सँगसँगै नयाँ ठाउँ देखाउने, त्यसमा मैले सङ्गीतको धुनहरू पनि चाहिँ तपाईँले मिसाएर सुनाउने प्रयास गरेको छु। र आजको बिहान, आजको शुभ बिहानीको दिन पनि म यसरी टाढा नगइकन मन्दिर परिसरमा आएर मान्छेले हतार पनि कति हो कतिके दिनभरि अब ड्युटीमा कुद्नुपर्ने हुन्छ, दौडिनु पर्ने हुन्छ, जति हतार गरे पनि उस्तै हो, हुन चाहिँ बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिँदैन भने जस्तो आज पनि हतार हतार म मन्दिरतिर आएर बाँसुरी रेकर्ड गर्न गइरहेको छु। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण नबजाइदेऊ मुरली रुन्छ मेरो मन, यो गीत बजाएर हामी छुट्छौँ। किन भन्दाखेरि यहाँ धेरै श्रद्धालु भक्तजनहरू आएर पूजा गरिरहनु भएको छ, त्यसले अहिले घन्टी टाङ टाङ टिङ टिङ बज्यो भने हामी केही पनि सुनिन्न, त्यसले गर्दा सुरु गरौँ अनि हामी छुट्छौँ। तर सानो बाँसुरीमा बजाएको छु, आज तपाईँले यी स्केलको ठुलो बाँसुरीमा बजाएर म सुनाइदिन्छु। किन भन्दाखेरि धेरैले त्यो गीत बजाउनु पर्यो भनेर मन पराइदिनु भएको छ, मन्दिरमा विशेष बजाउनु पर्यो भन्नुभएको छ, तपाईँहरूको लागि है।
विशेष गरेर मेरो क्यामेरा अलिकति माथितिर छ, त्यसले गर्दाखेरि यो एकदमै ठुलो बाँसुरी छ। ठुलो बाँसुरीलाई चाहिँ यसरी फुक्दाखेरि अलिकति असहज भएको कारण त्यति मिठो सुन्न सकिएन, किन भन्दाखेरि अस्ति मैले सानो बाँसुरीमा बजाएर सुनाएको थिएँ र यो ठुलो बाँसुरी अत्यन्तै गाह्रो पनि हुन्छ, जुन मन्दिरमा आएर बजाइरहँदाखेरि नमिठो भए पनि मिठो जस्तो गरेर सुनिदिनु होला। मन्दिर परिसरमा छौँ हामी, त्यसै पनि सबै सबैले मन्दिरलाई ढोग्छन्, सबै सबैले मन्दिरमा पूजा गर्छन्, देवी देवतालाई मान्छन् होइन। त्यसले गर्दाखेरि अदृश्य रूपमा जे जे कुरा छन् ती कुरालाई हामीले पनि ढोक बिन्ती चढाउँदै आज जस्तो भए पनि धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ मेरो मन। यो गीत बजाउने प्रयास मात्र गरे, अलिकति क्यामेरा राख्ने ठाउँ पनि सजिलो हुनु पर्यो, वातावरण पनि चाहिँ एकदम ठिक छ, वातावरण त मन्दिर परिसरमा छु, तर क्यामेरा माथि भएको कारण यसलाई अलिकति औँलाले छोप्न त्यति सहज भएन, त्यसले ठिकैको मात्र बज्यो होला, केही छैन। अरू अरू भिडियोमा म एकदम राम्रो मिठो सुन्दर खालको जुन भिडियोहरू ल्याउने छु भने आजको समय आजको दिन पनि यसरी व्यतीत भइरहेको छ। र अब म फर्केँ गाइस, र विशेष गरेर यसरी भेउ मन्दिर परिसरतिर हामीले आइरहँदाखेरि थोरै भए पनि हामीले सबैले जहाँ भए पनि भगवान्लाई हेरेर देखेर हामी मनलाई शुद्ध पारौँ, आनन्दित हौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ। र अब मैले सधैँ सधैँ भनिरहेको हुन्छु, डेली भ्लगमा केही न केही कुरा मैले सिकाइरहेको हुन्छु, केही न केही ज्ञान गुणका कुराहरू मैले गरि नै रहेको हुन्छु। यस कारणले गर्दाखेरि जहाँ रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र यस्तै यस्तै आजको दिन पनि आजको समय पनि बितिरहेको छ र समय यस्तै हो, समय निरन्तर चलिरहन्छ। समय सँगसँगै हिँड्ने प्रयास गरौँ कि हामीले समय सँगसँगै हिँड्ने प्रयास गरियो भने अलिकता हामी गन्तव्यसम्म पुग्नलाई सहज र सजिलो हुनेछ। र यति बेला म बाटोतिर फर्किरहेको छु। मेरो पनि चट्टै अब केस त्यति लामो भएको छैन, तर काट्ने बेला भएछ। यहाँ यति राम्रो सैलुन रहेछ, केस काट्ने ठाउँ हेर्नु गाइस, यति यति राम्रो, यति मजाले सजी सजावटमा बनाइएको रहेछ है। र केस चाहिँ म साह्रो लामो पाल्न मन पराउँदिनँ, किन भन्दाखेरि मान्छेको हरेक कुराले सुन्दरता, हरेक कुराले राम्रो देखाउँछ नि त। केस चट्ट काटियो, टक्क पुरानो भए पनि सफा लुगा लगाइयो, चट्ट केस सेस काटेर हिँड्यो भने चट्क देखिन्छ नि त होइन। जुम्रा सरीको केस यति लामो लामो पालेर अनि चाहिँ जुम्रै जुम्रा हल्लाएर महिनामा एकचोटि धुनु छैन अनि दादागिरी देखाएर हुन्छ त होइन, हुन्न नि। त्यसले गर्दाखेरि चट्टै चट्ट पर्ने, नुहाइधुवाइ गर्ने, केस सेस काट्ने अनि पुरानो भए पनि सफा कपडा लाउने, त्यसो हुँदा पो सबैले मन पराउँछन् त। मलाई सबैले किन मन पराउँदैन, किन हेर्दैन हामी भन्छौँ नि, हेर्न नहेर्नुको कारणहरू त्यो रहेछ नि त। केस सेस पाल्ने, अनायासै अनायासै चाहिँ नक्कल देखाउने होइन। त्यसो हुँदाखेरि अलिक सुहाउँदो हुँदैन, सुहाउँदो नहुँदा मान्छेले मन पराउँदैनन्। त्यसले गर्दाखेरि मान्छेले मन पराउनको लागि अलिकति चटक्कै आफूलाई कसरी फिट भइन्छ त्यो तरिकाले चाहिँ ड्रेसअपहरू गर्ने होइन, लाउने कपडाहरू लगाउने, सिम्पल होस्, सुहाउँदिलो होस् क्या। र यसरी बाटोमा हिँडिरहेको छु। अघि मौसम कति छिटो परिवर्तन हुन्छ गाइज। अघि पानी पर्न लागेको थियो, घाम लाग्दैछ फेरि, हेर्नु न घाम लागिरहेछ। अघि पानी पर्नलाई अब घाम लागिसक्यो फेरि। बर्खा हो हुन त, मौसम कति बेला पानी पर्छ कति बेला घाम लाग्छ त्यो त थाहा हुन्न होइन, त्यो प्रकृतिको नियम हो, कति बेला के हुन्छ कसो हुन्छ त्यो हाम्रो हातमा छैन। यसरी चाहिँ हरियाली बोटहरू, केराको कोला भन्छ यसलाई, तपाईँहरूकोतिर हामी केरा पनि भन्छौँ कोला पनि भन्छौँ है। यसरी देखियो भने यसरी यो चाहिँ यत्रो भिडम्भा सहरमा यत्रो चाहिँ बाक्लो घर बस्तीहरूमा ठाउँ ठाउँ चाहिँ यसरी सजाइएको हुन्छ, रोपिएको हुन्छ केराहरू, एउटा दुईवटा एक दुईवटा रुखहरू बोट बिरुवाहरू यसरी सजिएको हामी देख्न सक्छौँ। यतिखेर चाहिँ जुन गाउँमा छौँ जस्तो, गाउँमा पुगेको जस्तो है, गाउँघरको यादहरू झझल्कोहरू आइदिन्छ। किन भन्दाखेरि गाउँघरमा सुन्दर वातावरण सँगसँगै बोट बिरुवाहरू विभिन्न प्रकारको वन जङ्गलहरू हराभरा हुन्छ नि त। तर बजारमा चाहिँ एकदम धेरै घरहरू बाक्लो बस्ती भएको कारण अक्सिजन लेभल अलिक कमी हुन्छ, कम हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यलाई पनि केही असर गर्न खोजेको हो कि जस्तो हामी महसुस गर्न सक्छौँ। अब म रुमको नजिक नजिकैतिर आइसकेँ गाइस, र विशेष गरेर सुन्दर वातावरण हामी देख्न सक्छौँ र अघि पानी पर्न लागेको, अहिले घाम पनि लागिसकेको छ र यहाँ आमाले व्यापार पनि सुरु गरिसक्नु भएको छ, बिहानको व्यापार। अनि तपाईँको चाहिँ नि आजको समय यसरी नै व्यतीत भएको छ। तपाईँको समय राम्रो बितोस्, राम्रो होस्, आजको दिन शुभ रहोस्। र आज विशेष गरेर म अलिक चाँडै उठेको हो। पसलहरू त यसरी खुलिएको छैन भने कुनै ठाउँ त खुलेर पनि व्यापार गरेर पनि पैसा पनि कमाइसकेका छन्। व्यापारीहरू पनि यति चलाक चलाक हुन्छन् नि, बिहान 3 बजी 4 बजी उठेर बेच्न थालेका हुन्छन् क्या। जसले छिटो गऱ्यो नि उसैले कमाउने हो क्या। जो सुतिरहन्छ नि, जो 7 बजी 8 बजीसम्म पात्दै सुतिरहन्छ नि, सबैभन्दा पछि पर्ने ऊ हो। जो चलाक भएर बिहानै निन्द्रै नपुगी उठेर गर्न थाल्छन् नि, उनीहरूले सबै कुरा चाहिँ पैसा कमाउन थालिसके। हेर्नुहोस् है, पैसा कमाइसक्छन् छिटो छिटो गर्ने मान्छेले, ढिलो गर्ने मान्छेले चाहिँ छैन जिन्दगीमा जस्ताको तस्तै। ल गाइस, आजको समय आजको दिन पनि यसरी व्यतीत भएको छ र अर्को भिडियो पनि बाचा गर्दै म असफल मिलन पल बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye, love you all.